कालिम्पोङ हाम्रो लिडरसिपहरूले राम्रै काम गरिरहेको छ, तर अझै पनि कतिवटा अर्गनाइजेसनको कामलाई ठिक गर्नु छ। र कालिम्पोङको हाम्रो जति पनि आज आउनु भएको छ, जति पनि नयाँ बीजीएमएम पार्टीलाई सोचेर उहाँहरूको कार्यशाला हेरेर हाम्रो परिवारमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि शुभकामना छ। आउने दिनमा अझै राम्रो काम गर्दैछौँ, कालिम्पोङको लागि राम्रो होस्। अनि बीजीएमएम पार्टीले कालिम्पोङलाई आफ्नो भिजन, आफ्नो सोच प्रकारले काम गर्ने एउटा फ्रिडम दिएको छ अनि भविष्यमा पनि दिन्छ। कालिम्पोङको लिडरसिपको नेतृत्वले कालिम्पोङ चलाउनुपर्छ भन्ने हाम्रो जुन सोच छ, त्यो सोच अनुसार कालिम्पोङ धेरै राम्रो गरिरहेको छ। तर कालिम्पोङको म लिडरसिपहरूलाई तपाईँलाई रिक्वेस्ट पनि गर्छु, तपाईँहरू हाम्रो बीजीएमएम पार्टी एउटा परिवार हो र परिवारभित्र कोही कोही बेला प्रब्लम हुन्छ, त्यसलाई मिलेर बसेर त्यसलाई मिलाउनुपर्छ, सजाउनुपर्छ। हामी ग्रुपिजम भयौँ, लभिजम गऱ्यौँ भने हामीलाई नै धक्का पर्छ। र जहिले पनि हाम्रो परिवार एकअर्कामा एकदमै जतिसक्दो मिलेर बस्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, मिल्यौँ भने हामी ताकतवर हुन्छौँ, फुट्यौँ भने हामी फुट्दै टुट्दै जान्छौँ एक दिन गएर। र जति सक्दो सबै मिलेर बस्ने प्रयास गर्नुहोस्। कालिम्पोङको उन्नति र कालिम्पोङको भलोको लागि सोच्नुहोस्। यो कुर्सी र पोजिसन र औदा भनेको जन्मिँदाको योग हो। हेर्नुहोस्, यो रहर गरेर पाउने चिज होइन। यसलाई म ढाल्छु, उसलाई म ढाल्छु भन्दाखेरि ढाल्ने चिज पनि होइन। हेर्नुहोस्, त्यो तपाईँहरूको कार्यशाला र योगमा निर्भर गर्छ। त्यही कारण तपाईँहरू कुर्सीको लडाइँमा नलड्नुहोस्। पब्लिकलाई कसरी सर्भिस दिन्छ, पब्लिकलाई कसरी राम्रो गर्छ, कालिम्पोङलाई कसरी राम्रो गर्छौँ, त्यो सोचले अगाडि काम गर्नुहोस्। त्यो सोचले काम गर्दा गर्दा तपाईँहरूलाई आफै अगाडि लाँदै जान्छ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा अझै पनि कालिम्पोङ राम्रो भएर जाओस्। त्यसै पनि राम्रो छ र अझै राम्रो बनाउनु छ। यसरी नै हाम्रो परिवारमा धेरै समर्थकहरू धेरै ठाउँबाट जोडिँदैछ। अझै हामीले आफ्नै लिडरसिपहरूले भ्याएको छैन समयले गर्दाखेरि। र बीजीएमएम पार्टी अझै पनि राम्रो भएर जाँदछ, भविष्यमा अझै राम्रो हुन्छ। अब छिट्टै म्युनिसिपल इलेक्सन पनि हुन्छ, यसमा सबै मिलेर हामीले युनाइटेड भएर काम गर्नुपर्छ। पहिला बीजीएमएम पार्टीको सोचलाई जिताउनुपर्छ। हेर्नुहोस्, बीजीएमएम पार्टीलाई सोचलाई जितेपछि हामी आफ्नो आफ्नो ओहदामा पुगिहाल्छौँ। अहिले नै इलेक्सनै नभइकन कालिम्पोङमा धेरै चेयरम्यान जन्मियो भनेर सुन्दैछु मैले। हेर्नुहोस्, इलेक्सनै नभइकन चेयरम्यान नबनिनुहोस्, पहिला भोट जित्नु पऱ्यो नि त। हिजो अस्ति सबै हारेको याद छ, हामी जितेपछि पो चेयरम्यान हुन्छ त हौ, जितेपछि चेयरम्यान हुन्छ। हेर्नुहोस्, हिजो अस्ति सबै हारेको छौँ हामी म्युनिसिपालिटी, अन्त कहाँबाट चेयरम्यान हुन्छ ल भन्नुहोस् त। पहिला भोट जित्नु, त्यहाँदेखि पार्टीले तय गर्छ को चेयरम्यान हुन्छ, को भाइस चेयरम्यान हुन्छ। हेर्नुहोस्, पार्टी डिसिप्लिनमा बस्नुपर्छ। यो हेर्नुहोस्, जिरोबाट उठाएर ल्याएको पार्टी हो हामीले र यो ठाउँमा बनाएको छौँ। र म कसैलाई भाइस चेयरम्यान, चेयरम्यान, कमिसनर बनाउनु जन्मेको पार्टी होइन यो। यो कालिम्पोङलाई राम्रो गर्नु, खरसाङलाई राम्रो गर्नु, दार्जिलिङलाई राम्रो गर्नु, मिरिकलाई राम्रो गर्नु बनाएको पार्टी हो यो पार्टी। त्यही कारण अहिले इलेक्सन नभई तपाईँहरू म चेयरम्यान, म भाइस चेयरम्यान भन्ने यो प्रथा नसुन्नुहोस्, मैले पनि सुन्नु नपरोस्। भविष्यमा पनि डिसाइड म गर्छु आएर चेयरम्यान को हुन्छ, भाइस चेयरम्यान को हुन्छ, कमिसनर को हुन्छ, यो पार्टीले तय गर्छ। हेर्नुहोस्, यो पार्टीले, व्यक्तिले होइन। त्यही कारण यो अन्दरुनी लडाइँ यहीँ बन्द गर्नुहोस्। यो आफू आफै प्रोजेक्ट गर्ने यहीँ बन्द गर्नुहोस्। यो पार्टीले डिसाइड गर्छ, पार्टीले तय गर्छ जो जहाँ पुग्छ। त्यहाँदेखि तपाईँलाई रिक्वेस्ट गर्छु, अहिलेसम्म सबैले राम्रो काम गरिरहेको छ। हेर्नुहोस्, अहिलेसम्म सबले राम्रो काम गरिरहेको छ, नराम्रो कसले पनि सभासदले भन्नुहोस्, हाम्रो म्युनिसिपालिटीको एडमिनिस्ट्रेसनले भन्नुहोस्, एमएलएले भन्नुहोस्, पार्टीको कार्यकर्ताले भन्नुहोस्, सबैले राम्रो काम गरिरहेको छ। तर एम्बिसियस ज्यादा हुँदैछ क्या, मैले हेर्दैछु एम्बिसियस ज्यादा हुँदैछ। एम्बिसियस ज्यादा भन्दा कोमामा जान्छ नि फेरि। हेर्नुहोस्, यही कार्यकर्ताहरूले दिन रात तपाईँहरूको लागि खट्दैछ, तर लिडरहरू चाहिँ अब अहिले नै सपना देखाउँदैछ। त्यसरी कहाँ हुन्छ? कार्यकर्ता दिन रात गएर पार्टीको लागि बचाउनलाई खटिरहेछ भनेपछि अहिले नै तपाईँहरूको एम्बिसियसले गर्दा कार्यकर्ताभित्र पनि लभिजम र ग्रुपिजम हुन थालेको छ। यो आजदेखि बन्द भएको हुनुपर्छ र भोलिदेखिको जबसम्म इलेक्सन हुँदैन यो चेयरम्यान र भाइस चेयरम्यानको टपिक यहीँ बन्द गरेको हुनुपर्छ। र आउने दिनमा फेरि म 20 तारिक उता कालिम्पोङ आएर बस्छु, त्योभन्दा अगाडिमा आउन सक्छु, म डिस्ट्रिक्ट कमिटीलाई खबर गर्छु र अलिक दिन कालिम्पोङमा बसेर तपाईँहरू सरसल्लाह गरेर अझै राम्रो कसरी कालिम्पोङ बनाउने हामी तय गर्छौँ भन्दै र अब हामी यहाँबाट भालुखोप जानु छ र तपाईँहरूको जे पनि मलाई कतिजना भेट्नु आएको छ, म उहाँहरूलाई एकछिन म समय दिन्छु र फेरि हामी भालुपोक फुटबलमा जानुपर्छ, त्यसै ढिलो भएछ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि आज आउनु भएको छ उहाँहरू हाम्रो परिवार हो र तपाईँहरू एउटा परिवार जस्तो भएर बस्नुहोस्। को अघि को पछि भन्ने कुराहरू सुन्नु नपरोस्, सबैलाई एउटा माझमा राखेर काम गर्नुहोस्।